खारेज गरेर जुन नयाँ मस्यौदा तयार गर्दैछ नि, बहुविवाह गर्न पाउनुपर्छ भन्ने आज जुन नयाँ मस्यौदा तयार गर्दैछ त्यसको चाहिँ खारेजीको माग गर्दै म हिजोदेखि चाहिँ आमरण अनसनमा छु।
हजुर।
अनि यो रातो सिन्दुर पोते र साडी लगाउनुको अर्थ चाहिँ भनेको चाहिँ एउटा विवाहले एउटा महिलाको जिन्दगीलाई कतिसम्मको असर गर्छ हैन।
हजुर,
विवाह जस्तो पवित्र बन्धनले चाहिँ महिलालाई चाहिँ रङ्गीन जिन्दगी पनि दिन सक्छ र महिलाको जिन्दगी चाहिँ सादा, पुरै यो सेतो सादा कपडा जस्तो नि बनाइदिन सक्छ भन्ने हिसाबले त्यो खालको चाहिँ यो थिम बोकेर चाहिँ मैले यो ड्रेसअप गरेको थिएँ।
हजुर, हजुर,
अनि यसले चाहिँ एउटा सिन्दुरको महत्त्व, पोतेको महत्त्व र विवाह जस्तो पवित्र बन्धनमा जुन बन्न लागेको जुन कानुन छ त्यसले भित्राउन लागेको जुन विकृति छ हैन, विसङ्गति छ, त्यसको चाहिँ प्रतिनिधित्व गर्छ यो ड्रेसले चाहिँ।
हजुर, हजुर,
अहिले चाहिँ अब नेपालको कानुन मन्त्रालयले भनौँ न जुन मस्यौदा तयार गरेको छ त्यो मस्यौदाले चाहिँ पीडित महिलाको लागि भनेर जुन दोस्रो महिला छ, अविवाहित महिला, जहाँ चाहिँ कसैको श्रीमानले गएर उसँग शारीरिक सम्बन्ध बनाएर गर्भ बसिसकेपछि श्रीमती सहर्ष स्वीकार गर्ने भन्ने जुन कानुन आउन आँटेको छ त्यो कानुनले चाहिँ विकृति र विसङ्गति बाहेक अरू केही पनि भित्राउँदैन।
हजुर, हजुर,
यो हिंसा बाहेक केही पनि होइन।
हजुर,
यसले यस्तो खालका समाज निर्माण भयो भने अब आउने पिँढीलाई चाहिँ एकदमै अन्धकारतिर धकेल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो बहुविवाह पनि त एउटा अपराध नै हो, अपराध नै थियो र अपराध नै हुनेछ।
हजुर, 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 हजुर,
यो चाहिँ 5 वर्ष जुन सजाय छ बरु त्यसलाई बढाएर 10 वर्ष बढाउन, अर्काको श्रीमती हुँदा घरमा हुँदा हुँदै अर्काको छोरी चेलीलाई जसले चाहिँ ललाइ फकाइ गरेर चाहिँ त्यस्ता खालका सम्बन्धहरू गर्छ भने त्यस्ता खालका सम्बन्ध राख्ने पुरुषको लागि छुट्टै कानुन बनाएर त्यसलाई अपराध कायम गरेर जेलमा सजाय भोग्ने हिसाबको कानुन बनाऊ।
हजुर, हजुर,
तर यो श्रीमती अब बाहिर उनीहरू रमाइलो गर्ने होइन, अर्काको श्रीमानसँग बस्ने, अर्काको श्रीमतीसँग बस्ने, अनि त्यसपछि उनीहरूको सम्भोगको कारणले गर्दा, उनीहरूको रमाइलोको कारणले गर्दा घरमा व्यवहार सम्हाली बसेको श्रीमती जो छ, बालबच्चा सम्हालेर बसेको श्रीमती जो छ, उसलाई चाहिँ आघात पुग्ने खालका, उसको जीवन बर्बाद हुने खालका कानुन त ल्याउनु भएन नि त।
हजुर, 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 हजुर,
त्यो खालको कानुनले त यहाँनिर अहिले 75% मान्छेहरू हाम्रो यो इन्टरटेनमेन्ट सेक्टरमा दिदीबहिनीहरू हुनुहुन्छ, श्रीमानको कारणले गर्दाखेरि उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्न, श्रीमानको भरमा बस्नुहुन्छ, घरमा अर्को श्रीमती लगिदिन्छ, घरबाट निकाला गरिदिनुहुन्छ, छोराछोरी र आफ्नो ज्यान पाल्नको लागि उहाँहरूले रोज्ने बाटो के त?
हजुर, हजुर,
महिलाले चाहिँ आत्मनिर्भर बनाउनुको साटो सधैँभरि पीडाको पीडा, पीडाको पीडा, पीडामाथि पीडा थपिदिने।
हजुर,
उहाँहरूले के आधारमा यो कानुन चाहिँ पारित गर्न लाग्नु भएको? कसको कुरा सुनेर उहाँहरूले गरिराख्नु भएको छ?
हजुर,
उहाँहरूले जुन घरमा जेठी श्रीमतीले पाएको भोगेको हिंसाको बारेमा उहाँहरूले अलिकति सोच्नु पर्दैन? एउटै घरमा एउटै दिदी बहिनी दाजुभाइसँग मिलेर बस्न सकिरहेको हुँदैन, सौतासँग कोही मिलेर बस्न सक्छ?
हजुर,
यस्तो खालको कानुन ल्याउने जुन कानुन मन्त्रालयका जति पनि प्रतिनिधित्व व्यक्तिहरू हुनुहुन्छ, सडकमा आउनुहोस्, हामीसँग बहस गर्नुहोस्, हाम्रो पीडा सुन्नुहोस्, त्यस पछाडि पारित गर्नुहोस्। तपाईँहरूलाई सहन सक्छ, तपाईँको घरबाट लागू गर्नुहोस् यो कानुन, सक्नुहुन्छ? तपाईँको छोरीबाट लागू गर्नुहोस् त यो कानुन, तपाईँको छोरीको सौता ल्याएर यो गर्नुहोस् त यो कानुन पारित।
हजुर,
त्यसपछि उहाँले भोग्नुपर्ने पीडा त जब अनुभूति गर्नुहुन्छ त्यसपछि थाहा हुन्छ कति पीडा हुन्छ भन्ने कुरा। अहिले यतिकै अर्का यो अहिले सम्बन्ध विच्छेदको मुद्दा बढिरहेका छन्, नाता कायमका मुद्दा चलिरहेका छन्, बहुविवाहका मुद्दा चलिरहेका छन्, यति धेरै घरेलु हिंसाका कुराहरू चलिरहेका छन्। यी सारा सारा मुद्दाहरूलाई त हामीले त हटाइदिए भइहाल्यो त संविधानबाट।
हजुर, हजुर,
अनि सबै कुरा यहीँबाट उत्पन्न भएको छ, यौनबाट सुरु भएको छ होइन। अनि अर्का अरू कुनै कसैले यौन सम्बन्ध बाहिर राख्ने बित्तिकै उसलाई श्रीमती काम गर्ने हो भने त घरमा त अटी नअटी बुहारी हुने भए त, घरमा त अटी नअटी श्रीमतीहरू हुने भए त के गर्ने?
हजुर, हजुर,
अनि सन्तान उत्पादन त्यही अनुसारले हुन्छ, जनसङ्ख्या वृद्धि त्यसरी हुन्छ, अनि कसले पालिन्छ?
हजुर।
केपी ओलीले?
अनि सौताका छोराछोरीलाई विष हालेर मार्ने।
अनि
तपाईँको परिचय दिनु न थोरै।
मेरो नाम चाहिँ बिनु यादव हो।
हजुर,
म विगत लामो समयदेखि नै म आफ्नो न्यायको लागि नि लडिरहेको छु र अब म सम्बन्ध विच्छेदको मुद्दा लडिरहेको छु।
हजुर,
मेरो श्रीमानले सम्बन्ध विच्छेदको मुद्दा माग्नु भएको छ, मैले उच्च अदालतबाट जितेँ, अब सर्वोच्च अदालतमा हाल्नु भएको छ।
हजुर,
म नदिने पक्षमा एउटा महिलालाई चाहिँ साधन जस्तो प्रयोग गरेर होइन, उसलाई चाहिँ उसको जवानी सबै लुटेर साधन जस्तो प्रयोग गरेर बच्चा पाउने मेसिन जस्तो प्रयोग गरेर सडकमा ल्याएर छोडेर अर्को ल्याउन पाइन्छ?
हजुर, हजुर,
तेरो जात मिलेन भनेर, तेरो धर्म मिलेन भनेर अब त यो त मनपरी हुने भयो नि त।
हजुर,
यो त एकदम खारेजी हुनै पर्छ।
हजुर,
यसले त विसङ्गति बाहेक केही पनि फैलाउँदैन।
हजुर, हजुर,
यदि मेरो आवाज यहाँ सुनिँदैन भने हजारौँ महिलाहरूको यो आवाज सुनिरहेको छु। भोलि कानुन पारित भइसकेपछि ती दिदीबहिनीहरूले जुन पीडा भोग्नुहुन्छ नि त्यसपछि मात्रै सडकमा आउनुहुन्छ उहाँहरू।
हजुर,
अहिले उहाँहरूले थाहा पाउनु भएको छैन यो कानुनले कतिसम्मको ठुलो भयावह चाहिँ परिस्थिति सिर्जना गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन होइन।
हजुर, हजुर,
यो कत्रो ठुलो इस्यु हो भन्ने कुरा थाहा छैन। उहाँहरूले एउटा कुर्सीमा छजना बसेर उहाँले पारित गरेर हुन्छ? हामी पीडितको अगाडि बसेर कुरा गर्नुहोस् न, उहाँहरूले हामीलाई चाहिँ अगाडि राखेर सम्बोधन गर्नुहोस् यस्ता कुराहरू।
हजुर,
हामी लडिरहेछौँ विगत 5 वर्ष अगाडिदेखि, हामीलाई राख्नु पर्यो नि साइडमा, अनि हाम्रो कुरा सुनिनु पर्यो जसले भोगिरहेका छन्।
हजुर, हजुर,
अब अहिले भर्खरै यहाँनिर बुनु उप्रेतीज्यूको पनि कुरा सुनिहाल्नु भयो तपाईँहरूले, यो पनि एउटा बहुविवाहसँग सम्बन्धित छ।
हजुर
उहाँहरूका दुईजना छोरीहरूको बिचल्ली छ, उहाँ सडकमा हुनुहुन्छ, ऊ चाहिँ श्रीमान चाहिँ अर्को लिएर मस्त रमाइलो गरेर बसिरहेको छ। यसले कसलाई चाहिँ अनि यसले पीडा चाहिँ कसलाई भयो त?
होटेल खोलेर बसेको छ।
कुन चाहिँ महिलाको मुक्ति भयो, कुन चाहिँ महिला चाहिँ सडकमा गए? अनि जेठी श्रीमतीको के अरे माइली जो रमाइलो गरेर आएको जुन महिला चाहिँ हामी चाहिँ वैध।
हो त, अवैध श्रीमतीको लागि चाहिँ मुक्ति दिएर अनि दुःख गर्नेलाई चाहिँ तल सडकमा ल्याउने त्यस्तै भयो नि त।
हजुर। अनि तपाईँको श्रीमानसँगको जुन यो सम्बन्ध विच्छेदको कारण चाहिँ के हो?
मेरो त सुरुमा बलात्कार भएको हो, बलात्कार भएर उहाँसँग जबरजस्ती विवाह गरिदिनु भयो।
के बहु बहु
विवाह गरिसके पछाडि राम्रै होला नि भनेर मैले उहाँलाई श्रीमान स्वीकार गरेर बसेर हाम्रो पारिवारिक सबै कुरा राम्रो भएर बसेको।
हजुर
पछि उहाँहरूले चाहिँ बिहा गरेको कारण, गर्नुको कारण भनेको हदम्याद कटाउनु मात्रै रहेछ। हदम्याद कटाउनु भयो, सारा सब प्रोपर्टीहरू जे जे जता जता पन्छाउनु पर्ने थियो पन्छाउनु दिनुभयो। मलाई सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभयो।
हजुर
मेरो पाठेघरको एकतिरको नली चाहिँ नै दुईचोटि एबर्सन भइसकेको महिला हो म, होइन?
हजुर हजुर
मेरो पाठेघरको स्थिति एकदमै अब उपचार अब गर्दा गर्दा म आफै सकिन लागिसकेँ। म सडकको सडकमा छु, तिनचोटि त म अनसन मात्रै बसिसकेँ।
हजुर
राज्यले महिलाको यो पीडालाई सम्बोधन गर्नु पर्दैन, उहाँ मनपरी कानुन ल्याएर हुन्छ?
हजुर हजुर तपाईँप्रति चाहिँ बलात्कार भयो, अनि बलात्कार भइसकेपछि तपाईँले कानुनमा जानुभयो र कानुनको त्यो न्याय मतलब कानुनको त्यो फैसलालाई चाहिँ मानेर जस्ट कानुन मान्नको लागि मात्रै तपाईँसँग विवाह गर्नुभयो कि के हो?
हजुर होइन, यस्तो भयो, उहाँले जबरजस्ती फिर्ता नि गराउनु भयो। डिएसपी सुरज कार्की खुलेर मैले यो भित्तामा माइती घर मण्डलामा त्यसको फोटो टाँसेर बसेको थिएँ त खै त त्यसलाई कारवाही गरेको?
हजुर
बलात्कार जस्तो मुद्दा चाहिँ दर्ता भइसकेको मुद्दा फिर्ता गराउने प्रहरीलाई कारवाही गर्न नसक्ने, जबरजस्ती बिहे गरिदिने, अनि अब फेरि बिहे गर्छु ल ठिक छ म आफ्नो परिवार सम्हालेर बस्छु भन्दाखेरि होइन, अब हदम्याद कटिसक्यो त जा भनेर खेदाउन मिल्छ?
हजुर
अब अहिले फेरि यो मस्यौदा ल्याएर त के गर्न थाल्यो, ल ठिक छ जे गरिस् राम्रो गरिस्, अब अर्को केटीलाई पेट बोका अनि घरमा ल्याएर राख भन्ने खालको कानुन पो पारित हुन लाग्यो त।
हजुर
अब त यसले त कुनै पनि महिलालाई पनि राम्रो गर्दैन, पुरुषलाई पनि राम्रो गर्दैन क्या।
हजुर हजुर
यसले विकृति र विसङ्गति र भावी आउने पुस्तालाई त यसले कस्तो ठाउँमा पुऱ्याउँछ भन्ने कुरा हामी परिकल्पना पनि गर्न सक्दैनौँ के।
हजुर हजुर
कानुन भएर त डराएर अहिले यो बहुविवाह अलि रोकिएको छ त, कानुन छैन भने त ल्याउन सुरु गरिहाल्छन् भोलिदेखि, होइन भन्नुहोस् त?
हजुर हजुर हजुर
डरै नभएपछि त मनपरी जे गरे पनि भयो नि त।
हजुर
यस्ता खालको कानुनलाई खारेज गर्नु पर्यो। अब मेरो चाहिँ त्यति मात्रै मान्यता हो, खारेज हुनुपर्छ। यो खारेज नहुँदासम्म यहाँबाट मेरो लास उठ्ला, म उठ्दिनँ।
हजुर। म्याम थोरै तपाईँको श्रीमानको परिचय दिनु न।
उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ, रामेछापको प्रतिष्ठित परिवारमा गनिनुहुन्छ, पोलिटिकल पावर भएको मान्छे होइन। उहाँको मामाहरू चाहिँ वडाध्यक्ष हुनुहुन्छ, एकजना डिएसपी हुनुहुन्छ, एउटा चाहिँ आर्मीको ठुलै पदमा हुनुहुन्छ।
हजुर हजुर
अब उहाँको नाम चाहिँ प्रदीप गोठायत हो। अहिले अब गर्लफ्रेन्ड घुमाएर बसिराख्नु भएको छ। मैले केही गर्न सकेको छुइनँ, किनभने आधिकारिक कानुन बहुविवाहको लागि हाल्नलाई पनि कानुन चाहियो।
हजुर
म अब श्रीमती म घर बस्छु भन्दाखेरि पनि दिइराख्नु भएको छैन।
हजुर
त्यही हो, पीडितै पीडित छौँ सडकभरि।
हजुर
उहाँहरूले यो सम्बोधन कसरी गर्न सक्नु हुँदो रहेछ हेरौँला नि त हामी पनि।
हजुर हजुर। तपाईँको श्रीमानको चाहिँ अगाडि नै जुन व्यक्ति हुनुहुन्छ अहिले तपाईँको श्रीमानको चाहिँ अगाडि नै बिहा भइसकेको व्यक्ति हो कि होइन?
छैन छैन, होइन होइन होइन, अनम्यारिड।
मतलब भनेपछि अब तपाईँ पछि चाहिँ उहाँले बिहे गर्न खोज्दै हुनुहुन्छ कि के छ?
हजुर हो, अब त्यही हो।
हजुर
अब यो कानुनले नि उहाँलाई ल गर गर तैँले जे गरे पनि छुट्छ भन्ने खालकोमा पुऱ्याइदिइसक्यो, प्रोत्साहन दियो।
प्रोत्साहन दिनु आँटेछ नि कानुनले पनि।
मेरो लागि मात्र होइन, अब त घरका जेठी श्रीमती माला बोकेर कति बेला मेरो बुढाले चाहिँ सौता ल्याउँछ र लाएर अनि यहाँ भित्राउँ भनेर बस्नुपर्ने कानुन बनाएको हो कि होइन त? यो यसले कसलाई असर राम्रो गरेको छ कि?
हजुर हजुर। अनि तपाईँको केसमा चाहिँ जुन तपाईँको मुद्दा चाहिँ चलिरहेको छ कि तपाईँले सफाइ पाइसके कि कस्तो छ?
हजुर, सर्वोच्च अदालतमा त्यही सम्बन्ध विच्छेदको मुद्दाको चाहिँ चलिरहेछ।
हजुर
अनि अरू केसमा चाहिँ अब यो महाधिवक्ताको कार्यालयले अनुसन्धान गर्दैछ, मानव अधिकार आयोगले अनुसन्धान गरेको छ, बाहिर ल्याएको छैन अहिले रिपोर्ट, प्रतिवेदन चाहिँ बाहिर ल्याइसकेको छैन।
हजुर हजुर। यस मानव अधिकार अनुसन्धान आयोगले अनुसन्धान जारी राखिरहेछ।
हजुर
अनि अब जुन यो तपाईँप्रति घटेको घटनाको विषय रह्यो अहिले, जुन तपाईँमाथि यो एउटा अमानवीय व्यवहार भयो तपाईँमाथि, जुन उहाँले चाहिँ तपाईँलाई अब बलात्कार गर्नुभयो, त्यो व्यक्तिहरू चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो कि अरू कुनै संलग्न थियो त्यो कुरामा?
होइन, त्यो घटना घट्दा त ऊ एक्लै नै थियो, तर पछि परिवारले पोलिटिक्स जुन पावर हुन्छ, पैसा होइन, अब अदालतमा त व्यवसाय नै गरे जत्तिकै अहिले चलखेल हुन्छ, हजुरहरूले सबैलाई थाहा छँदैछ, पीडितले न्याय पाउँदैन, जोसँग पैसा छ त्योसँग सब थोक छ, त्यो हिसाबले गएको हो।
हजुर
अब त्यो बलात्कार गर्ने बेलामा सामूहिक भएको होइन, होइन एकजनाले मात्रै गरायो हो र पछि बचाउने बेलामा चाहिँ उसको सपरिवारले चाहिँ उहाँलाई सपोर्ट गर्नुभएको हो।
हजुर
पोलिटिक्समा एकदमै हाई उसमा भाइरल पनि भएको छ। हजुरहरूले बिनु यादव केस भनेर सर्च गरेर हान्नुभयो भने युट्युबभरि जताततै आउँछ।
हजुर
म चाहिँ बारम्बार माइतीघर मण्डलामा बसेको कारणले गर्दाखेरि पनि अलिकति मिडियाले कभरेज गरेको छ, हेर्न सक्नुहुन्छ मेरो पहिलाको त्यो जुन सिचुएसन थियो, जुन लडाइँ थियो,
हजुर हजुर। अब त्यो कुरालाई अब हामी एकातिर राखौँ र आज तपाईँ यहाँ माइतीघर मण्डलामा चाहिँ जुन अहिले यो सरकारले ल्याएको नयाँ कानुन बहुविवाह गर्न पाइने भन्ने कानुन चाहिँ पारित गर्न खोजिरहेको छ, यो कानुनको चाहिँ तपाईँ घोर विरोध गर्दै आज यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ।
सबै महिलाहरूको प्रतिनिधित्व गरेको छु मैले, मेरो लागि मात्रै होइन, होइन।
हजुर
यसले चाहिँ विसङ्गति विकृति बाहेक केही पनि फैलाउँदैन। यो एकदमै यो पढेको मान्छे बसेर कुर्सीमा बसेर बनाएको कानुन हो कि यो आफ्नोले गर्लफ्रेन्ड आफ्नो गर्लफ्रेन्डहरूलाई वैधानिक रूपमा ल्याउनको लागि उहाँहरूले बनाएको कानुन हो, मलाई त बुझ्न सकेको छुइनँ मैले, होइन।
हजुर
यति धेरै कानुन विज्ञहरू हुनुहुन्छ, सबैजनाले यो विषयमा बोल्नुपर्छ।
हजुर
यो भनेको एउटा अपराध हो, पाप हो र यसलाई चाहिँ दण्डित गर्नुपर्छ। दण्डित 5 वर्ष मात्रै होइन, यसलाई अझ बढी कडा कानुन लगाएर चाहिँ 10 वर्ष बनाउन बरु, त्यसो त हिंसै हुँदैन नि, घटनै हुँदैन नि।
हजुर
कानुन डह्रो भएपछि त कानुन लाग्छ भन्ने डरले पनि त यस्ता नेगेटिभ कामहरू त गर्दैन नि त। दोस्रो कसरी आउँथ्यो त?
हजुर हजुर
पहिलो छ बुढी भन्दा भन्दै दोस्रो आउनेलाई कारवाही हुनु पर्दैन?
हजुर हजुर। अहिले यो कानुन पारित भएको छैन, भोलि के गरी पारित भयो भने पनि तपाईँहरू यसरी नै यो कानुन खारेज गर्नको लागि उत्रिनुहुन्छ कि के छ?
हजुर हजुर, यो त खारेज हुनुपर्छ। यो कुन हिसाबले कि त चित्त बुझाइदिन सक्नु पर्यो हामीलाई, होइन?
हजुर
कि त हामीलाई मारेर जानु पर्यो। यहाँनिर मान्छे भोकै 2 दिन भइसक्यो बसेको, अनि उहाँहरूले आफ्नो हिसाबले कानुन पारित गरेर हुन्छ, त्यसका पनि केही कारणहरू होला नि त। त्यो पारित गर्नको लागि कुन कानुनमा टेकेर गर्नुहुन्छ त? उहाँहरूले मन परी कानुन बनाउन पाइन्छ त? त्यसो भए त किन कानुन सबै थोकको सबै मुद्दाहरू सबै डिसमिस गरिदिने, सबैजनाले आफ्नो आफ्नो हिसाबले चल्ने हो भने कानुनै नभएको देश घोषणा गरे भइगयो त।
हजुर हजुर हजुर। तपाईँको जुन आज यो तपाईँ माइतीघर मण्डलामा आज यसरी सेतो सारी र सिउँदोमा सिन्दुर र हातमा घाँटीमा रातो तिलहरी लगाएर आज उपस्थित हुनुभएको छ, यसको समग्र सन्देश चाहिँ के दिन चाहनुहुन्छ तपाईँ देशवासीहरूलाई?
अब महिला भएकोले गर्दाखेरि साडी लगाएको हो, साडीको चाहिँ होइन।
हजुर
प्लस अब विवाह गरेर सिन्दुर पोते लगाइसकेपछि कति मान्छेको जिन्दगी चाहिँ कस्तो हुन्छ भन्दाखेरि रङ्गिन भएर जान्छ, होइन।
हजुर
कतिपय मान्छेको जिन्दगी चाहिँ यस्तै यसरी नै अन्याय पीडित भएर हामी चाहिँ सधैँभरि सती हुन्छ नि, जुन सती प्रथामै गए जत्तिकै भइसक्यो कि यहाँ कानुन नभएर अति नै अति अत्याचार भएर चाहिँ यो पहिरनमा आएको हो कि म।
हजुर हजुर
नत्र यो यस्तो गर्मीमा मान्छे सिन्दुर पोते साडी यो यत्रो लाएर बस्नुपर्ने मेरो रहर होइन, होइन।
हजुर
यो एउटा सिम्बोल हो। सिन्दुर पोतेको कतिको मान्यता छ भन्ने कुरा पनि दर्शाउनुपर्छ हाम्रो हिन्दू समाजमा।
हजुर
प्लस यो विवाह जस्तो पवित्र बन्धनलाई चाहिँ कुनै पनि परस्त्री गमन गर्ने व्यक्तिको कारणले गर्दाखेरि यहाँनिर चाहिँ संशोधन हुनु भएन, त्यति हो यसको सिम्बोल भनेको चाहिँ।
हजुर
एउटा महिला सेतो सिन्दुरमा सिउँदोमा सिन्दुर लगाएर पोते लगाएर सेतो विधवाको भेषमा किन आई, उहाँहरूले पनि बुझ्नुपर्छ, मनन गर्नुपर्छ, होइन।
हजुर हजुर
यो कानुन एकदमै एकदमै महिला विरोधी छ। यो क्रान्ति गरेर ल्याएको, महिलाहरूले कति हदसम्म लडेर ल्याएको यो संविधानलाई चाहिँ उहाँहरूले कुर्सीमा बसेर आफ्नो गर्लफ्रेन्डलाई समेत त्यो चाहिँ यो आधिकारिक बनाउनको लागि यो गर्न पाउनुहुन्न।
हजुर